विशेष गरी आदरणीय धर्मगुरुहरूलाई पनि सम्मानका साथ जय मसीह भन्न चाहन्छु। र विशेष गरी म चाहिँ आदरणीय लेखक लाजरस तुलौँ गुरुबाको विषयमा बोल्दाखेरि चाहिँ साथीको हैसियतले बोल्न चाहन्छु, किनकि हामी सँगै फिलिपिन्समा पढ्यौँ। त्यसपछि आएर उहाँको उकाली ओह्राली, हार जित, खुसी, आनन्द सबै देखेको छु। र तपाईँहरूको पनि कथा व्यथा सबैको त्यस्तै नै छ। किन भन्दाखेरि पुस्तक जीवनका आँधीबेरीहरूमा परमेश्वरसँगको घनिष्ठतामा हिँड्नु भन्ने कुरो उहाँको लागि मात्र होइन, कोभिड-19को लागि मात्र होइन, हामी सबैको लागि, सबैको आआफ्नै स्ट्रगल छ। र यो स्वर्ग नपुगिन्जेलसम्म यसको अन्त हुँदैन, स्ट्रगलको चाहिँ अन्त हुँदैन। त्यस कारणले गर्दाखेरि मैले उहाँलाई धेरै नजिकबाट चिन्ने मौका पाएको छु। र आजभन्दा 16 वर्ष अगाडि उहाँको पहिलो पुस्तक जब परमेश्वर कहाँ हुनुहुन्छ भन्ने पुस्तक मैले पहिलो पटक, त्यति बेला शिक्षा मन्त्री राधाकृष्ण मैनालीज्यू हुनुहुन्थ्यो, उहाँको बाहुलीबाट हायत होटेलमा आफ्नै रुपियाँ पैसा लगानी गरेर किताब विमोचन गर्ने शुभ अवसर पाएको थिएँ। मैले यो सन्दर्भ किन जोडेको भन्दाखेरि लिडरले चाहिँ जहिले पनि पोटेन्सियल मान्छेलाई चिन्नुपर्ने हुन्छ। हामी सबैजना खालि दिउँ दिउँ, लगानी गरौँ गरौँ मात्र हुन्छ, तर लगानी कसलाई गर्ने, कहाँ गर्ने, गरेपछि त्यसको परिणाम के आउँछ भन्ने कुरो चिनेनौँ भने चाहिँ बालुवामा पानी हालेको जस्तो हुन्थ्यो। लाजरस गुरुबा सँगसँगै म फिलिपिन्सको आइसकमा पढ्दै गर्दाखेरि उहाँका थियोलोजीहरू, उहाँका जीवनशैलीहरू देख्दाखेरि मलाई लाग्थ्यो, एक दिन चाहिँ मेरो साथीले धेरै मानिसहरूलाई बनाउन सक्छ भन्ने कुरो सोचेर हायत होटेलमा त्यो किताब विमोचन गर्दाखेरि निकै डरलाग्दो डायलग पनि भेटाएको थिएँ, पैसाको शक्ति देखायो भनेर। तर आज त्यो पहिलो पुस्तकमा चारैतिर मागेर पैसा लगानी गरेको कारणले गर्दा 21वटा पुस्तक निस्किन सक्यो। यद्यपि त्यो मान्छेले राष्ट्रपतिलाई भेटोस्, यद्यपि त्यो मान्छेले प्रधानमन्त्रीलाई भेटोस्, यद्यपि क्रिस्चियन जगतको उत्थानको लागि जतिसुकै चर्को आवाज दिए पनि आफूलाई बाटो देखाउने मानिसको आदर र सम्मान गर्दैन भने त्यो व्यक्तिको हातबाट कहिले पनि आश्चर्य कर्म हुँदैन। किनकि प्रभु येशूलाई जब मानिसहरूले आफ्नै ठाउँमा आदर गरेनन्, जहाँ येशूलाई आदर गरेनन्, त्यहाँ कहिले पनि आश्चर्य कर्म भएन। आश्चर्य कर्मको लागि हामी लिडरको अधीनमा बस्नुपर्ने हुन्छ, आफूलाई बाटो देखाउने मानिसको अधीनमा बस्नुपर्ने हुन्छ। र यो 16 वर्षको यात्रामा मेरो आदरणीय साथी लाजरसको जीवनमा कहिले परिवर्तन आएन। त्यो नम्रता, विश्वासयोग्यता, प्रभुप्रतिको धार्मिक जीवन, सबै कुरामा कहिले परिवर्तन आएन। आजको दिनसम्म कहिले मैले जय मसीह भन्नु पर्दैन। हामी इन्काउन्टर हुनासाथ दाजुभाइलाई जय मसीह भनेर आदर गर्छौँ। त्यस कारणले त्यो आदर र अधीनमा बस्ने मानिसको फलले म चाहिँ लाखौँ भन्दिनँ, इसाई जगतमा चर्चलाई वृद्धि गराउनलाई यदि कुनै व्यक्तिले मौलिक लेख लेखेको छ भने उहाँ बाहेक अरू कोही पनि मैले देख्न सकेको छुइनँ। किन यो किताब बेच्दाखेरि चर्च फुट्छ भन्ने डर छैन, यो किताब बेच्दाखेरि थियोलोजी बिग्रिन्छ भन्ने पनि डर छैन। उहाँले लेखेको पुस्तकबाट चर्च जहिले पनि बलियो हुन्छ। र म सारा संसारको धेरै ठाउँमा प्रचार गर्ने क्रममा जाँदाखेरि मलाई वचन बोलिसकेपछि म चाहिँ लाजरस गुरुबाको किताब पढेको कारणले गर्दाखेरि आत्महत्या गर्नदेखि जोगिएँ। दुई दाजुभाइ हामी सँगै भारतको एक ठाउँमा प्रचार गर्दै थियौँ। क्यान्सर पीडित एकजना दिदी आएर भन्दै हुनुहुन्थ्यो कि किताब पढिसकेपछि क्यान्सरको भारीबाट म बचिगएँ भनेर। यस्ता शक्तिशाली जीवन परिवर्तन गवाईहरू उहाँबाट निर्मित भएको छ। त्यस कारणले म मात्र होइन, उहाँको सङ्गतले गर्दा मेरो जीवन बदलिएको छ, मेरो परिवार बदलिएको छ, मेरो मण्डली बलियो भएको छ। अनि आज पछिल्लो चरणमा आएर मेरो छोरालाई पनि उहाँकै छोरासँग राखिदिएको छु। किन भन्दाखेरि प्रभु येशूले 5000 जनालाई भोज खुवाउनु भयो, 12 जनालाई म चेला बनाउनु भयो। क्रिस्चियनले चाहिँ जिन्दगीमा सबभन्दा ध्यान दिनुपर्ने कुरो चाहिँ हामी एकतामा चाहिँ सबैसँग बस्नुपर्ने हुन्छ।
तर साथी बनाउने कुरामा चाहिँ सेलेक्टिभ हुनुपर्ने हुन्छ। त्यो सेलेक्टिभ फ्रेन्डसिप सहितको एकता भयो भने देशमा ठुलो परिवर्तन आउँछ। नत्र झारे मारे सबैसँग मिलेर गयो भने हामी आफ्नो युद्ध लड्नुभन्दा पनि अरूको युद्धभित्र आफै नाश हुने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि अब अन्तमा के उत्साह दिन चाहन्छु, आदरणीय प्रभुका दास लाजरस गुरुबा मेरो साथी, अब यहाँ हामी डक्ट्रिनल ब्याकग्राउन्डबाट, विभिन्न ब्याकग्राउन्डबाट आएका छौँ, तर म चाहिँ थियोलोजी चाहिँ रियोलोजी हुनुपर्छ भन्ने विषयमा विश्वास गर्ने मान्छे हो। अब थियोलोजीको गहन अध्ययन गरेर आफू पनि अगाडि बढ्न नसक्ने, अरूलाई पनि अगाडि बढाउन नसक्ने थियोलोजी चाहिँ अहिले युरोप र अमेरिकामा त्यो थियोलोजीले मान्छेलाई थिचेको जस्तो हुन्छ। त्यसैले यीशुको थियोलोजी चाहिँ रियोलोजी हो। यसले जीवन दिन्छ, यसले आशा दिन्छ। अनि म यो पुस्तक पढ्दै जाँदाखेरि तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, हामी जतिसुकै आत्मिकी भए पनि, जतिसुकै बाइबल पढे पनि, अब क्याथोलिकको जस्तै सेतो लुगा लाएर पवित्र जीवन जिए पनि आमाको गर्भबाट आइसकेपछि स्वर्ग नजाने जेलसम्म काहीँ न काहीँ कसै न कसैको लागि ब्रेकिङ पोइन्ट चाहिँ हुन्छ, हुन्छ, हुन्छ। यीशुलाई कलवरी क्रुसमा ब्रेकिङ पोइन्ट थियो भने हामीलाई पनि ब्रेकिङ पोइन्ट आउँछ, आउँछ। कहिलेकाहीँ पुलिसले समातेर आउँछ, कहिलेकाहीँ चर्च स्प्लिट गराएर आउँछ, कहिलेकाहीँ हामीले नै हुर्काएको मान्छेले हामीलाई ब्याकबाइटिङ गरेर पनि आउँछ। तर यी सबै कुरो चाहिँ ब्रेकिङ पोइन्ट हो। यो चाहिँ कताबाट आयो, किन आयो, शैतानले मलाई ठेल्यो भनेर प्रार्थना गर्नु पर्दैन। ब्रेकिङ पोइन्ट सबैको लागि छ। तपाईँहरूले दाहिने हात छातीमा राख्नुहोस्, तपाईँहरू काहीँ न काहीँ ब्रेकिङ पोइन्ट भएर जानुभएको छ। त्यस कारणले म सबभन्दा पहिला कोभिड-19लाई समर्पित गरेर यो पुस्तक लेख्नुभएकोलाई म धन्यवाद भन्न चाहन्छु। अङ्ग्रेजी भन्छ, "Text without context is pretext." किताब जतिसुकै शक्तिशाली लेखे पनि कन्टेक्स्टलाई एड्रेस गर्न सकिएन भने एकदमै अप्ठ्यारो हुन सक्छ। त्यस कारणले गर्दा धेरै क्रिस्चियन, विशेष गरी अमेरिकामा भएको लामो लामो प्रार्थना गर्ने गुरुबाहरू पनि कोभिड-19को माध्यमबाट स्वर्ग जानुभयो। अनि मैले उहाँहरूलाई उत्साह दिने क्रममा एउटै कुरो भने, प्रभु येशूलाई विश्वास गर्ने र प्रभु येशूलाई विश्वास नगर्ने मान्छे मऱ्यो भने पनि, कोभिड-19नै लाएर मऱ्यो भने पनि गर्व गर्ने ठाउँ छ क्या, किन मरेपछि कहाँ जाने, कोसँग जाने, फेरि भेट हुने आशा त छ। उहाँकै पहिलाको पुस्तकले भन्छ, आशा चाहिँ ऋतु जस्तो परिवर्तन हुँदैन। हामी येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छे कोभिड-19कै असर र असरबाट बिति गए तापनि हाम्रो फेरि भेट्ने आशा छ। अनि म अन्तमा लाजरस गुरुबा, मेरो आदरणीय दाजुले भने जस्तै 50वटा भनिहाल्नुभयो, म त्यसमा अर्को दुईटा जिरो थपिदिन्छु, किन 16 वर्षमा 21 जन्मिन सक्छ भने 50 होइन, युवा पिँढीको मान्छेमा अर्को दुईटा जिरो म थपिदिन्छु, 500। अनि यो किताब अब पुस्तकमा मात्र होइन, हामीले आदरणीय दाजु तिमोथीबाट सिक्नुपर्ने हुन्छ। अब डिजिटल चर्च, सोसियल मिडियामा आएको छ भने गुरुबा, किताब चाहिँ अब तपाईँले खालि कागजमा मात्र नकोर्नु होला, अडियोमा ल्याउनु होला। त्यसपछि आएर तपाईँले दोस्रो डिजिटलको प्रयोग गर्नुभयो, जुमका यहाँबाट। यो पनि कोभिड-19ले ल्याएको परिवर्तनलाई तपाईँले मानिलिनुभयो, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र अब अन्तमा एउटा उदाहरण दिएर बिदा हुन चाहन्छु। अब म तपाईँहरू सबैजना, कोही मिनिस्ट्रीको डिरेक्टर हुनुहुन्छ, कोही पास्टर हुनुहुन्छ, अब के अरे आँखाले प्रत्यक्ष रूपमा देखेको बिजनेसम्यान भनेको हाम्रो आदरणीय दाजु तिमोथी मात्र हुनुहुन्छ। तर म तपाईँलाई एउटा आज रियलिस्टिक थट बताउन चाहन्छु। Everybody lives by selling something. फेरि बताउन चाहन्छु, everybody lives by selling something. हामी चाहे पास्टर होस्, चाहे गायककार होस्, हामी सबैजना केही न केही बेचेर बाँचेका छौँ। पास्टरले बोली बिक्री गर्ने हो, व्यापारीले प्रोडक्ट बिक्री गर्ने हो, म्युजिसियनले, सबैजना कोही न कोही केही न बेचेर बाँच्ने नै हो। त्यस कारणले उहाँले यो किताब यति आँधी बेरी महामारी, अब मौलिक जे जस्तो भने पनि यो फैले फर्किने बेलामा ल्याएको किताब फेरि गाडीमा नै हालेर फर्केर जाने हो भने नेपाली उखान जस्तै खाइ नपाई छाला टोपीलाई जस्तो हुन्छ। मलाई इसाई यो यस्तोमा धेरैचोटि म हरेस खाएको चाहिँ के छु भन्दाखेरि अब कुरा पनि मिठो मिठो हुन्छ, उहाँले अब यसपछि बफे तयार पार्नु भएको छ, यो पनि फ्री नै हो सबै। अनि त्यसपछि पुस्तक जस्ताको तस्तै घरमा जान्छ। उहाँको 21वटा पुस्तक रे आजको दिनसम्म गुरुबाको मुखबाट सुने छुइनँ, यो 21औँ पुस्तक चाहिँ 18औँ पुस्तक बेचेर छापेको भनेको चाहिँ मैले सुनेको छुइनँ। केही समय अगाडि एउटा साथीले हामीलाई वर्षको एकचोटि गिफ्ट दिनुहुन्छ 1,50,000को हाराहारीमा। उहाँलाई पनि त्यो एमाउन्ट आयो, मलाई पनि त्यही एमाउन्ट आयो। अनि उहाँले त्यहाँ इमेलमा लेख्नु भएको छ, यो एमाउन्ट चाहिँ म किताब छाप्नलाई प्रयोग गर्छु। खोइ त 21वटा किताब लेखेर पनि त पहिलाको पुस्तकले यो पुस्तकलाई छपाउनु त पैसा भएन त। त्यस कारणले यदि तपाईँहरू साँच्चीकै लाजरसलाई आदर गर्नुहुन्छ, अब आँधी बेरी सबै कुरो भन्नुहुन्छ भने कृपया गरी जाँदाखेरि किताब चाहिँ किनिदिनु होला, किनकि हामी सबैजना केही न केही बेचेर बाँचिरहेका हुन्छौँ। र अन्तिम उदाहरण जहाँ पनि गम्भीर भएपछि हँसाएर जानुपर्ने हुन्छ। त्यो चमेरोले प्रभु यीशुलाई प्रार्थना गरेर, प्रभु यीशु कति मानिसलाई मात्र तपाईँ घरहरू बनाइदिनुहुन्छ, गाडी किन्नलाई सहायता गर्नुहुन्छ, लाजरस गुरुबाको जस्तै किताब लेख्नलाई वरदान दिनुहुन्छ, हामीहरूको पनि प्रार्थना सुन्नुहोस् भनेपछि प्रभु यीशुले भन्नुभयो, चमेराको प्रार्थना सुन्नुभएछ। उहाँले भने म तिमीलाई चाहिँ ठमेलको यो ठाउँमा 5 तलाको एउटा घर बनाइदिन्छु भनेर चाहिँ चमेरा साह्रै खुसी भएर धन्यवाद कार्यक्रमको आयोजना गरेछ। प्रभु तपाईँले मलाई ठमेल जस्तो प्राइम लोकेसनमा यति राम्रो घर दिनुभयो, तपाईँलाई धन्यवाद। अनि प्रभु पनि त्यो धन्यवाद कार्यक्रमको निकै प्रशंसा सुनेर हेर्न आउनुभएछ। किचनमा खोज्नुभयो चमेरा छैन, डाइनिङ हलमा देख्नुभयो चमेरा छैन, त्यो वेस्टर्न बाथटबमा हेर्नुभयो चमेरा छैन, सिटिङ रुममा हेर्नुभयो चमेरा छैन। अनि प्रभुले एसएमएस पठाउनुहुन्छ, वेयर are you चमेरा, म त तिम्रै घरमा छु त। चमेरा त त्यो 6 तला माथिको कौसीमा टाँसिएर बसिरहेको छ क्या। चमेरालाई 6 तला घर बनाइदिए पनि चमेरा चाहिँ खालि टाँसेर नै बस्छ। त्यस कारणले हामीले सबै कुरो सुनेर पनि जाँदाखेरि पैसा नतिरिकन किताब नकिनी गयो भने फेरि आजको यो विमोचन समारोह पनि चमेरा जस्तै हुनेछ। धन्यवाद।